Right now at top of the world.
Summit देखेपछि आँखाबाट आँसु आयो। मेरो सपना पहिल्यैदेखिको थियो। टपमा पुगिसकेपछि त्यो दुःखै मेटिँदो रहेछ कि, त्यो दुःखै हराउँदो रहेछ होइन। देशलाई चाहिँ माया गर्नु नछाडौँ, आफ्नो जन्मभूमिलाई माया गर्नु नछाडौँ होइन। विदेशमा हुनुहुन्छ भने नेपाल घुम्न आउनुहोस्, नेपालमा हुनुहुन्छ भने नेपाल घुम्नुहोस्। 60-65 दिन जतिको यात्रा भयो। जे होस् काठमाडौँ हुँदै म नाम्चे गएँ। नाम्चेबाट चोलापास हाम्रो गोक्यो रिजन हुँदै बेस क्याम्प गएँ। त्यसपछि बेस क्याम्प सेटअपको काम भयो, एक महिना जति लाग्यो। त्यो अन्तरालमा हाम्रो विदेशी साथीभाइहरू आउनुभयो। अनि माथि तल गर्दा गर्दै रोटेसन एक्लिमेटाइजेसन गर्दा गर्दै चाहिँ जे होस् 2 महिना 50 दिनको अन्तरालमा चाहिँ हिमालको चुचुरामा पुगेर फर्कियो। हामी क्याम्प 4बाट राति 11 बजीतिर हिँड्यौँ। वेदर एकदमै बिजोग थियो, हावा हुन्डरी हिउँ, लगभग 8000 मिटरको अल्टिच्युडमा चाहिँ त्यो गाह्रै थियो। हात खाला कि खुट्टा खाला कि भन्ने डर थियो। तर पन्जा र जुत्ता राम्रै थियो, पन्जा हिटिङ गरेर हिँडेँ। अनि फर्किनुपर्ने यस्तो वेदरमा हिँड्नु पऱ्यो भन्ने भयो। त्यो बेला चाहिँ मनमा आशंका लागिरहेको थियो, पुग्न सकिन्छ सकिँदैन। 2-3 घन्टा वेदर नराम्रै थियो। अनि त्यसपछि उज्यालो उज्यालो नै हुन थाल्यो, वेदर पनि राम्रो राम्रो हुन थाल्यो। अनि बाल्कनीतिर पुगेका थियौँ, सनराइज पनि भयो, तिब्बत देखियो आँखाले। अनि त्यो बेला चाहिँ सनराइज यस्तो राम्रो भयो कि पुरै तिब्बत चाहिँ रातो छ, म्याजिकल थियो होइन। त्यस्तो राम्रो सनराइज चाहिँ मैले लाइफमा अहिलेसम्म देखेको थिइनँ। अनि त्यसपछि चाहिँ मोटिभेसन भयो। अनि अक्सिजन चेन्ज गऱ्यौँ। अनि त्यहाँबाट हामी गयौँ, हिँड्यौँ। 10 बजे ट्याक्क 10 बजेर 15 मिनटतिर म समिटमा पुगेँ। साथीभाइहरू अगाडि कोही गएर फर्किसक्नु नि भएको थियो। अब कति बेर लाग्छ, अब आधा घन्टा लाग्छ, कति बेर लाग्छ, 15 मिनट लाग्छ। होइन, त्यो गर्दा गर्दै समिट देखेँ मैले।
Right now at top of the world. We made it finally. So existing. Oh, it's so beautiful.
Summit देखेपछि आँखाबाट आँसु आयो। अनि किनभने यो मेरो सपना पहिल्यैदेखिको थियो। अब हिमालमा हिँड्न थालेको, हिमाल हेर्न थालेको, ट्रेकिङ गरेको लगभग 10-12 वर्ष भयो। एउटा सपना चाहिँ थियो, तर यति चाँडै यसरी नै म हिमालमा पुग्छु है भनेर चाहिँ थिएन। साथ सहयोग साथीभाइहरूको, इष्टमित्रहरूको धेरै रह्यो। किनभने हिमाल सगरमाथा भनेको चाहिँ सानोतिनो कुरा चाहिँ थिएन मेरो लागि, चाहिँ एउटा सानो ड्रिम थियो। म एभरेस्ट रिजन फर्स्ट टाइम गएको नि पोहोर साल मात्रै थिएँ। अन्नपूर्ण रिजन 10 वर्ष घुमेँ, सगरमाथा देख्न नि पाएको थिइनँ। तर सगरमाथा देखेको वर्ष दिनमै म चढ्न चाहिँ सफल भएँ। आँसु आयो, घर परिवारको याद आयो, साथीभाइहरूको याद आयो, ल म पुगेँ है भन्ने भयो। त्यो गर्दा आफू खुसी पनि भएँ होइन। अनि ल अब चाहिँ एकछिन बस्नुपर्छ भनेर अनि टपमा बसेँ। टपमा पुग्दाखेरि पनि त्यति राम्रो वेदर त थिएन, हावाहुरी हल्का थियो, बादल पनि थियो, बादलले राम्रै ढाकिरहेको थियो। त्यो बेला टपमा पुग्दाखेरि चाहिँ मैले संसार त्यहाँबाट चाहिँ राम्ररी देख्न पाइनँ, किनभने अब क्लाउडी थियो। म लगभग 45 मिनटदेखि 1 घन्टा बसेँ। अनि त्यो अन्तरालमा अब फोटो खिच्नुपर्ने थियो है। अब हल्का साथीभाइहरूको मायाको चिन्ह लिएर गएको थिएँ, त्यसको फोटोहरू लिएँ, त्यसपछि आफ्नै फोटो हल्का भिडियो लिएँ। लगभग म 15-20 मिनट चाहिँ अक्सिजन बिनै बसेँ, कस्तो हुँदो रहेछ ज्यानलाई भनेर। राम्रै भयो, साथीभाइहरू थिए, एकछिन गफ गफ गरियो, बसियो। अनि त्यसपछि चाहिँ अब ओह्रालो लाग्नुपर्छ भनेर चाहिँ अनि ओह्रालो लाग्यो। त्यो सँगसँगै मेरो साथीहरू पनि थिए, उनीहरूलाई पनि भेटाउनु पर्ने नि थियो, फेरि बेलामा पुगेन भने वेदरले गाह्रो पार्छ होइन भनेर चाहिँ अनि म त्यसपछि चाहिँ ओर्लिएँ। मलाई त्यहाँबाट ओर्लिनै मन थिएन पहिला सुरु त है, मलाई त्यहाँबाट ओर्लिनै मन थिएन, किनभने बल्ल तल्ल पुगेको छ, त्यत्रो दुःख गरेर पुगेको छ होइन। सहज त थिएन यात्रा, धेरै गाह्रो थियो। क्याम्प 1 क्याम्प 2सम्म त एकदमै सजिलो थियो, तर त्यहाँबाट चाहिँ क्याम्प 2देखि माथि चाहिँ हामीलाई वेदरले पेलेको थियो कि। अनि त्यो कारणले जब पुगेँ त्यसपछि चाहिँ मलाई अझै बस्छु, किनभने अझै साथीहरू आउने क्रम बाँकी थियो। म पुगेपछि 1-1.5 घन्टापछि 2 घन्टापछि नै हाम्रो साथीहरू आइरहनु भएको थियो। अनि त्यही कारणले चाहिँ म अझै बस्छु भन्ने चाहिँ लागिरहेको थियो। तर त्यहाँ पुगिसकेपछि त्यो समयको त भ्यालु गर्नु पऱ्यो, रमाइलो नि गर्नु पऱ्यो, दुःख सुख सबै। त्यहाँ टपमा पुगिसकेपछि त्यो दुःखै मेटिँदो रहेछ कि, त्यो दुःखै हराउँदो रहेछ होइन। मन खुसी भयो, बसेँ, पानी थियो पानी पिएँ, साथीभाइहरूसँग यसो बातचित, फोटोसोटो खिचेँ साथीहरूको। अनि फर्किन चाहिँ मन लागेन मलाई त्यहाँबाट, तर हजुर फर्किनै मन लागेन, तर बाध्यता हो, फर्किनु परिहाल्यो होइन।
भनेको मैले संसार जितेको छु।
यात्रा आदि मात्र भएको थियो, त्यसैले अनि फर्किनुपर्छ भनेर निदो त गर्नै पर्यो। अनि फर्किएँ त्यसपछि चाहिँ। अब आँट भन्नाले आँट जुटाएँ, पहिला सुरु आँट त जुटाएँ होइन। पोहोर साल एभरेस्ट सिजन फर्स्ट टाइम गएको थिएँ, मलाई मिङमा डेभिड दाई र निम्स दाईले अवसर दिनुभएको हो। म ट्रेकिङ गरेको लगभग 10-12 वर्ष भयो। म 18-19 वर्षदेखि ट्रेकिङ गर्न थालेको। ट्रेकिङ गर्ने क्रममा अन्नपूर्ण रिजन धेरै घुमेँ, आफै सुरु गरेँ, आफ्नै काम गर्थेँ पहिला, इन्डिपेन्डेन्टली गर्थेँ। त्यो गर्दा गर्दै डेभिड दाईसँग भेट भएपछि दाईले मसँग काम गर भन्नुभयो। मैले नै आफैले मलाई काम दिनुहोस् भने, म तपाईँको भारी बोकिदिन्छु, मलाई हिमाल चढ्न लिएर जानु न दाई भनेर भनेको थिएँ। दाईले मैले तिमीलाई लिएर त जाने, तिमीलाई मैले बोकेर लिएर आउनु पऱ्यो भने के गर्ने भाइ भन्नुभएको थियो होइन। अनि त्यो सँगसँगै मेरो स्काउटको ट्रेनिङ, त्यसपछि सधैँ बाहिर फेरि हिँडिरहेको भएर ज्यानले पनि धेरै साथ दियो। त्यो सँगसँगै अब डोरी खेलाइरहेको बानी, इक्विपमेन्टसँग खेलिरहेको बानी, सामान जुटाउनलाई गाह्रो पनि भएन। सबै डेभिड दाईले, मिङमा डेभिड दाईले चाहिँ मलाई यसपालि धेरै सहयोग गर्नुभयो। पोहोर साल जाँदाखेरि म निम्स दाईको टिमलाई चाहिँ बेस क्याम्पमा सर्भिस गर्न बसेको थिएँ र पोहोर साल जाँदाखेरि पनि मलाई ज्यानले एकदमै सजिलो चाहिँ पारेको थियो। माथि तल गर्दाखेरि मेरो ज्यानले लेक पचाउँछ है भन्ने चाहिँ मलाई एकदमै लागेको थियो। त्यो पोहोर साल पनि लगभग 70-80 दिन एभरेस्ट बेस क्याम्प बसेको थिएँ। माथि जान पाए नि हुन्थ्यो भन्ने चाहिँ लागेको थियो। फर्स्ट टाइम यो वर्ष खुम्बु आइसफल तर्दाखेरि मलाई डर लागेको थियो। हामी खुम्बु आइसफल राति राति तर्छौँ। राति खुम्बु आइसफल तर्दाखेरि फर्स्ट टाइम हाम्रो साथीहरू त तुफान शेर्पा दाजुभाइहरू यति चाँडो हिँड्नुहुन्छ कि है सँगै हिँड्न नसक्ने, तपाईँहरू जाँदै गर्नु न म आउँछु भनेर हाम्रो सबभन्दा एउटा लगभग 40-45 वर्षको दाई हुनुहुन्थ्यो, क्याम्प टूको कुक दाई। दाई तपाईँ एक्लै भयो, सँगसँगै हिँड्नुपर्छ है भनेर साथी बनाएँ मैले। दाई सँगसँगै बिस्तारै बिस्तारै गएँ। फर्स्ट रोटेसनमा त्यसरी गएँ आएँ, मलाई एकदमै रमाइलो लाग्यो। किनभने रहर थियो खुम्बु आइसफल देख्दाखेरि चाहिँ ओहो डेन्जर ठाउँ, के गर्ने कसो गर्ने, मेरो स्किलले भ्याउला नभ्याउला, तर मेरो क्लाइम्बिङ स्किल पहिलेदेखिको स्किल र अब ज्यान पनि मोटो घाटो छैन, ज्यानले पनि दिएको छ, अनि सजिलै भयो उकाली ओह्राली गर्दाखेरि। त्यो हल्का टेक्निकल पार्टहरूमा पनि सक्ने, अब गाउँफेर पनि डुलिरहेको हिमालकै छोरो भएको कारणले पनि त्यस्तो धेरै गाह्रो चाहिँ भएन। समिट पुसमा जाँदाखेरि 3 ठाउँ भाँसियो खुम्बु आइसफल, त्यो गर्दा चाहिँ खुट्टा कामेको थियो एकचोटि, तर त्यो बाहेक 6-7 चोटि खुम्बु आइसफल तरेँ र माथि क्याम्फोसम्म रोटेसनमा पनि गएको थिएँ। क्याम्फो रोटेसनमा गएको कारणले समिट नजिक पनि देखेको थियो, ओहो यहीँ त रहेछ नि भन्ने भयो। त्यही भएर भित्रभित्रै त्यो एउटा मनोबल चाहिँ बलियो पारेर गएको थिएँ, म जसरी पनि जान्छु, किनभने म मात्र होइन कि मैले प्रतिनिधित्व गरेर चाहिँ मेरो साथीभाइ, मेरो घर परिवार होइन थुप्रोजनालाई चाहिँ मैले लिएर जाँदैछु भन्ने चाहिँ लागेको थियो। त्यही मनोबलले नै म साथीभाइहरू चाँडो चाँडो जाने, अनि हिजो मात्रै बाटो खुलेको आज चाहिँ सामान पुऱ्याउनु जाने है भन्ने भयो। अनुज तिमी जाने माथि भनेर दाइले सोध्नुभयो, अनि जाउँ न म पनि हेर्छु, मलाई जान रहर थियो, जाउँ न त म पनि जान्छु भनेर हल्का सामान खानेकुराहरू बोकेर चाहिँ लगभग 8-10 किलोको सामान बोकेर म माथि यात्रा गर्न सुरु गरेँ। कतिखेर हिँड्ने हामी लगभग 10 बजीतिर सुरु गऱ्यौँ बेस क्याम्पबाट यात्रा। 10 बजे हामी त्यहाँबाट हिँड्यौँ, दाजुहरू अगाडि अगाडि लागिसक्नु भएको थियो। अनि 2 मिनट मलाई चाहिँ बिसाएरै हिँड्ने बानी छ, अनि यसो 2 मिनट बिसाउँदाखेरि दाईहरू अर्को डाँडा पुगिसक्यो भने धन्न एउटा दाई हुनुहुन्थ्यो, दाईलाई चाहिँ साथी बनाएर अनि म बिस्तारै बिस्तारै, जस फर्स्ट टाइम भएको कारणले होला, किनभने डर हो त्यो आइस कतिखेर भत्किने यो थाहा छैन होइन, कतिखेर कहाँ के हुने थाहा छैन, बाटो कति कति पर छ पनि थाहा छैन, त्यो कारणले चाहिँ फर्स्टमा चाहिँ डर लागेको थियो। सबै आइसको ढिक्का, मुभिङ आइस होइन, त्यो चाहिँ जतिखेर पनि मुभ भइरहेको हुन्छ, ग्लेसियर होइन, अनि फ्रजाइल हुन्छ। राति पख हिँड्नेको कारण भनेको चाहिँ राति चाहिँ अब चिसोको कारणले चाहिँ त्यो स्ट्रङ हुन्छ, क्रिस्प हुन्छ, अनि जाँदाखेरि गाह्रो हुँदैन, भत्किँदैन। दिउँसो हिँड्दाखेरि चाहिँ त्यो घामले रिफ्लेक्ट भएर आउँदाखेरि चाहिँ हिँड्न पनि नसक्ने र भाँसिने डर पनि हुँदो रहेछ। त्यही भएर चाहिँ राति हिँड्नुको कारण चाहिँ त्यो रहेछ, सेफ्टीको लागि मेन चाहिँ। मैले गत वर्ष नोभेम्बरमा त्यही खुम्बु रिजनकै आमादप्लम 6812 मिटरको हिमाल आरोहण गरेको थिएँ, जुन चाहिँ एउटा टेक्निकल माउन्टेन पनि भनिन्छ होइन। हिमालहरूको दाँजो गर्ने हो भने चाहिँ त्यो माउन्टेन चढ्नलाई चाहिँ एकदमै क्लाइम्बिङ स्किल चाहिन्छ भन्ने थियो। अनि त्यो हिमाल चढेर चाहिँ अलिकति मोटिभेसन पनि मिल्यो। त्यो हिमाल चढ्नको लागि पनि अफिसबाट चाहिँ धेरै सहयोग मिलेको थियो। मैले अहिलेसम्म सामान खासै किनेको छैन, सबै सामान अफिसले प्रोभाइड गरिरहनु भएको छ। अनि त्यो बेलामा गाह्रो त अवश्य हुन्छ नै होइन, तर त्यही हो स्किल जे होस्, अहिलेसम्म सिकेको पाठ, अहिलेसम्म हिमालमा माथि तल गर्दाखेरि गरेको परिश्रमको फल चाहिँ मैले अहिले पाएँ जस्तो लाग्छ। यो चाहिँ समयले बताउँछ होइन। एकचोटि अस्ति त गएर आएँ, तर अर्को वर्ष फेरि पनि जान्छु होला जस्तो चाहिँ लागिरहेको छ, किनभने मैले समिटबाट त्यति राम्रो दृश्य देख्न पाएको थिइनँ होइन, त्यसको लागि भने एकचोटि चाहिँ फेरि जाने रहर चाहिँ छ।
तिब्बतको सनराइज त देखियो है, अब नेपालतर्फ हेर्नु है।
हजुर हजुर हजुर, त्यसको लागि भयो भने एकचोटि चाहिँ जान्छु होला। होइन, रेकर्डै बनाउँछु भन्ने चाहिँ छैन, तर हिमालको यात्रा गर्दा गर्दै रेकर्ड भएछ नै भन्ने चाहिँ छुट्टै कुरा हो होइन। तर रेकर्ड भन्ने कुराको पछि लाग्यो भने हिमाल जस्तो ठाउँमा ज्यान जान पनि सक्छ जस्तो लाग्छ मलाई चाहिँ, मेरो धारणा चाहिँ होइन। किनभने त्यस्तो रिस्क छ हिमालमा, मान्छेहरू जतिखेर पनि जे हुनसक्छ, आफ्नो ज्यानले पनि छाड्न सक्छ अथवा नेचुरल क्यालामिटिज हुनसक्छ, के हुनसक्छ। त्यही भएर रेकर्डको पछि लाग्यो भने चाहिँ यो हिमालमा चाहिँ पछाडि पर्न पनि सकिन्छ जस्तो पनि लाग्छ। त्यही भएर मलाई चाहिँ रेकर्डको केही लोभ छैन। मलाई चाहिँ राज्यले चाहिँ, राज्य अथवा मानिसहरूले हिमालको बारेमा त्यति साह्रो बुझेको जस्तो चाहिँ लाग्दैन। किनभने हाम्रो लागि चाहिँ हिमाल भनेको यो हिमालयन रेन्ज जुन छ माथिल्लो बेल्ट, त्यो चाहिँ हाम्रो लागि जेम हो होइन, हाम्रो सम्पत्ति हो। हामीले हिमाललाई बचाइराख्यौँ भने हाम्रो भविष्य आउने जेनेरेसनहरूको लागि पनि एकदमै सुनिश्चित छ, राम्रो छ, विदेश जानु पर्दैन। त्यो हिमाललाई चाहिँ बचाइराख्न सक्नु पर्यो। हिमालमा हिउँ पग्लिँदै गइरहेको छ, चट्टान मात्र बाँकी रहनेछ। विदेशीहरू जुन दृश्यको लागि आउँछन् त्यो दृश्य नअरोला होइन। ग्लोबल वार्मिङदेखि लिएर अब हामी फोहोर गर्छौँ, धेरै कुरा छ, सबै हाम्रो पक्ष हामीले हाम्रो हातमा त छैन, तर हामीले त्यो हिमाललाई बचाइरहन के गर्नुपर्छ भनेर चाहिँ सबैले एउटा प्लान एन्ड पोलिसी बनाएर चाहिँ हिमाल संरक्षणको लागि केही काम गर्न सक्यौँ भने चाहिँ भोलिको दिनमा पनि राम्रो हुन्छ। किनभने हिमालमै हो, अब माथिल्लो बेल्टमा रहेको सबै दाजुभाइहरू हिमालमै काम गरेर भारी बोकेर हुन्छ कि अब शेर्पा बनेर हुन्छ कि होइन, जीवन गुजारा गरिरहनु भएको छ, घर पालिरहनु भएको छ। अब हामी पहाडका मान्छेहरू पनि हिमालमा काम गर्न जान्छौँ होइन। त्यसैले हिमालमा चाहिँ रोजगारीको अवसर एकदमै बेसी छ नेपालमा। जे होस् विदेश जानु पर्दैन है हाम्रो दाजुभाइहरू। हिमाललाई संरक्षण गर्न सकियो, हिमाललाई माया गर्न सकियो भने चाहिँ हिमालले नै हामीलाई पुग्छ। अब जो जसले भिडियो हेर्नुहुन्छ अथवा हेर्दै हुनुहुन्छ उहाँहरूलाई चाहिँ नेपालबाट हेरे पनि विदेशबाट हेरे पनि देशलाई चाहिँ माया गर्न नछाडौँ, आफ्नो जन्मभूमिलाई माया गर्न नछाडौँ होइन। विदेशमा हुनुहुन्छ भने नेपाल घुम्न आउनुहोस्, नेपालमा हुनुहुन्छ भने नेपाल घुम्नुहोस्, त्यति मात्र भन्न चाहन्छु।